एउटा उयो नै मासु चाहिँ यहाँनिर सन्ध्याजी त्यहाँनिर हुनुहुन्छ। काठमाडौँबाट आएको एउटा मान्छे पनि छ यहाँनिर।
हेलो सबैजनालाई।
आँसु नै आयो। रुँदै बसिरहेको छ हामी चाहिँ।
यसरी लाउनु पर्छ।
सबै मिठो छ। तितेपाती। Hello everyone, welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज एउटा नयाँ भ्लग स्टार्ट गर्दैछु नयाँ दिनमा। अनि आज चाहिँ कति 10 बजिसक्यो कि खानासाना खाएर आएको हो म चाहिँ। अनि यहाँनिर चाहिँ भाइ हेर्नु, खाना खाने बित्तिकै यसको चाहिँ ट्याब हेर्ने मात्रै काम छ। ऊ त्यहाँनिर छ एउटा चाहिँ भित्रबाट आयो भर्खर, एउटा चाहिँ सुतिरहेछ बहिनी चाहिँ। अनि मम्मीहरू चाहिँ तल हुनुहुन्छ। म चाहिँ एकछिनमा भेट्छु। सो गाइस, म चाहिँ अब पाडा काट्ने ठाउँमा जाँदैछु। हाम्रो फुपूको घरमा पाडा काटेको कि, त्यही भएर। अनु, हेलो। पख, म देखाउँछु ल यतापट्टिबाट। हेलो अनु। हेलो गाइजहरू भन्नु।
हेलो गाइजहरू।
सन्चै हुनुहुन्छ? ल जाउँ तिम्रो घर। आया। उनीहरूको घरमा चाहिँ पाडा काटेछ होइन? उनीहरूको घरमा चाहिँ पाडा काटेछ अरे। म चाहिँ पाडा काट्ने ठाउँमा जान लागेको। काटेर सकियो कि न अहिले त है? काटेर सकिसक्यौ?
छैन।
छैन, काटेर सकेको छैन रे। अब यो भुराको भरमा गइरहेको छु म चाहिँ। गाइज, यहाँनिर चाहिँ मासु काटिरहेको रहेछ, हेर्नु त्यहाँनिर। पाडाको मासु यहाँ चाहिँ यत्रो मान्छेहरू त्यहाँ काटिरह, त्यहाँ भाँडा मस्काइरह, मासु काटिरहेको रहेछ। म चाहिँ यही हेर्न लागेको थिएँ यहाँनिर कति काटेछ भनेर। यहाँ फुपू घरमा। अनु, भन्नु।
Hello guys.
तिमीलाई केही भन्नु छ?
छैन।
पाडाको मासु खायो?
खायो।
कति खायो?
यति पोका।
त्यो चस्मा लगाएर देखाउ न एकचोटि। एउटा उयो नै छैन रहेछ त। हे भगवान्, मलाई त हाँस पो उठ्यो। सो गाइज, हाम्रो त यहाँनिर मासु
अब बाबुको बस्नु जाने,
सुकाइरहेको छ यहाँनिर। हेर्नु, यो बाटाभरि थियो, त्यहाँनिर सुकाइरहेको छ हाम्रो चाहिँ। मैले चाहिँ आगो फुकेको हो। यहाँनिर आगो बाल्दा बाल्दा मेरो चाहिँ यहाँनिर यतिले आगो चाहिँ बाहिर मात्रै निस्किरहेको त। यसरी सुकिरहेछ मासु चाहिँ। हेर्नु, हाम्रो मासु हौ। भोलि आउँछ? युट्युबमा पनि आउँछ, टिकटकमा पनि आउँछ। ल, लाइक गर्ने हो। तिमीलाई पनि देखाउँछु, यहाँ तल आऊ न। हेर्नु, त्यहाँनिर सन्ध्याजी त्यहाँनिर हुनुहुन्छ। हाई भनिदेऊ। यहाँनिर दुईजना मान्छेहरू छ। आगो गर्मी भएको कति धेरै आगोमा बाल्दाखेरि। आज चाहिँ पाडाको मासु काटेको हो कि, सो त्यही भएर सबैजना घर घरमा मासुहरू छ। म अरूतिर पनि उता माइजू घरतिर पनि गएर देखाउँछु है तपाईँहरूलाई। हाम्रो हेर्नु है त, त्यहाँनिर पनि मासु उयो गरिरहेको छ कि, त्यही भएर साथीहरू, म चाहिँ आगो छेउमा बस्दा बस्दा गर्मीले पाक्न थालिसक्यो साथीहरू। यहाँनिर पनि मासु भइरहेछ। यहाँ चाहिँ एउटा काठमाडौँबाट आएको एउटा मान्छे पनि छ यहाँनिर।
ए, मलाई चाहिँ नदेखाउँछु।
यहाँ अङ्कल हुनुहुन्छ। यहाँनिर पनि मासु काटिरहेछ। यहाँनिर काठमाडौँबाट आएको एकजना छ, हाई भन्दै।
हेलो सबैजनालाई।
निरु हाई। हाई गर। ऊ चाहिँ लजाउती हो। यहाँनिर जहाँ पनि दसैँको मासुहरू मात्रै छ, हेर्नु।
तिमीहरूको मासु ल्याएन?
ल्याएको, सुकाइरह हाम्रो।
कहाँ?
ऊ त्यहाँ बाहिर पछाडि।
कहाँ?
पछाडि, घर पछाडि।
उता?
अँ। एलिसा, हेलो भनिदेऊ। हेलो भन न। लजाउँछ यार यिनीहरू चाहिँ। मेरो चाहिँ त्यहाँनिर काम छ साथीहरू, मैले यो मासु देखाउन लागेको हो। गएँ म चाहिँ अब मासु सुकाउनलाई। धुवामा बसिरहेको छ साथीहरू। सन्ध्या, तिमीलाई केही भन्नु छ?
मलाई केही भन्नु छैन।
किन? उसलाई चाहिँ लाज लाग्यो अरे, त्यही भएर। यहाँ चाहिँ उसको मामु हुनुहुन्छ। हाई भनिदिनु।
हाई।
मम्मी पनि हाई भन्नु।
हाई।
यहाँनिर चाहिँ हामी चारैजना धुवामा बसिरह,
हो त्यो दाउरा त निकालेर घाममा सुकाउनु पाएको भए हिजोबाट
धुवै धुवामा। हेर्नु त्यहाँनिर मासु चाहिँ मजाले सुकिरहेको छ। आगो चाहिँ बल फेरि दाउरा हाल्दै बाल्दै दाउरा हाल्दै बाल्दै गरिरह।
त्यस्तो पुरानो दाउरा त आज
गाइज हेर्नु, मेरो चाहिँ धुवाले आँसु नै आयो, धुवाले आँसु नै आयो। अहो, मासु यतिकै डढेन हौ, आगो हुर्हुर भएर अघि भाटामा मासु डढ्न लाग्यो अनि रुँदै बसिरहेको छ हामी चाहिँ। गर्दै यहाँनिर पनि रुन थालिसक्यो, आँखा पोलिरहेछ हाम्रो चाहिँ टन्नै। के अरे मासु खान लाग्नु भएको छ, कसले को पर्छ अरे?
मनिकालाई पुरै भिडियो गर्नु लाग्यो है।
मामाले खानु त लो, खाएर देखाउनु
आसियो भैँसीको सिङ
तँलाई छिटो
आता त कसले हानौँ त।
भन्नु न, के भन्ने?
पाके छैन, पाके छैन,
मान्छे आइहाल्यो पोल्दाखेरि हान्दियो त
पाके छैन,
पाके छैन,
किन
काँचै खाने हो।
पाके छैन के,
बाबु, ओ बाबु, सोनी त
सिउ मिल्दैन त है।
तामाङ भाषा बुझ्नु हुँदैन हुन्छ कि हुँदैन तपाईँहरूले
तेस्रो बेला चटपट सोध्नु
पाके छैन।
हेर्नु होला, बुझ्नु होला।
त्यो एउटा दाउरामा यस्तो गरेर पोल्नु न।
कोही कोहीले तामाङहरू बोल्छ नि त, त्यही भएर त्यत्तिकै निल्नु के काँचै
ओइ ओ
राम्रो हुन्छ।
छोरी, त्यो नाच्ने गानाहरू डाल्न भरे त नाच्नुपर्छ, भरे डेट निकालेर
म चाहिँ नेपाली बोल्दैछु नि त,
यता नदेखाउ है।
म त देखाउने हो,
भरे त नाच्ने हो,
नाच्ने हो। कुन गीतमा?
नाच्ने भरे त नाच्ने हो। ड्याममा दसैँ लाग्छ
कुन गीतमा?
त्यसरी कोदो
के भन्थ्यो त्यो ल्याउ ल्याउ साउनी घटीको सुकुटी,
छिटो काट्नु न हौ। तपाईँहरूलाई चाहिँ हाम्रो के अरे गाउँमा आउनुहुन्छ अनि चरपटे खानु मन लाग्छ भने यहाँनिर आउनु होला। यहाँनिर चरपटे पसल रहेको छ, हेर्नु यहाँनिर चरपटेको सामानहरू।
ल्याउ ल्याउ साउनी सुकुटी,
यहाँनिर चाहिँ दुईजना बुढी बुढी मान्छेहरू गफ गर्दै हुनुहुन्छ। हाई भनिदिनु माम, यसरी हाई भन्नु न।
Hi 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 hi, tata, bye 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 bye
माम पनि हाई भन्नु, high high भन्नु न, यसरी हाई भन्नु।
hi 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 hi, bye bye पनि भयो, बाई बाई पनि भयो।
यहाँ माम पनि भन्नु।
ल्याउ ल्याउ साउनी,
मामलाई चाहिँ लाज लाग्यो यसरी नै।
ल्याउ ल्याउ साउनी
यहाँनिर चाहिँ चरपटे बनाउने मान्छे यहाँनिर हुनुहुन्छ। बुढी चाहिँ माइत जानुभएको छ, त्यही भएर।
अङ्कलको भ्लग बनाउनु के अरे त्यो
यहाँनिर हेर्नु आलु पनि छ, खुर्सानी चना। ओहो, दसैँमा अब सबैजना आउँछ, अब हो त्यसरी गरिराख्नु हो त। दसैँमा धेरै मान्छेहरू आउँछ नि त, त्यही भएर। चना चाहिँ मेरो फेभरेट हो। यो चाहिँ हाम्रो घर छेउको अङ्कल हो क्या।
भरे नाच्ने हो, भरे डान्स देखाउने हो, दामी डान्स देखाउने हो,
हेऱ्यो होला भनेर यहाँ हात पनि काटेको छ ऊ,
यहाँ चाहिँ मातेर
माथेर थाप्यो।
ला उसको त हात पनि काटेको छ।
ल्याउ ल्याउ साउनी, ल्याउ ल्याउ साउनी सुकुटी र तोङ छ्याङ बिबुवाई धन दिनु।
अच्छा, सुकुटी हो कि खुकुटी हो सोध्नु पर्छ नि।
सो गाइज हाम्रो चाहिँ हेर्नु यहाँनिर म चाहिँ फुपू घरमा छु।
मेरा
सुँगुरको मासु
सुँगुरको मासु।
अनि बच्चालाई चिसो निकाल्न, चिसो पनि निकाल।
अनु के खाने तिमी?
भात सुँगुरको
अनि
नुन मेरो च्वाचे
मासु उतै।
च्वाचेको मासु मलाई चाहिँ यहाँनिर बनाएको, त्यही भएर म चाहिँ यहाँनिर आएको छु फुपू घरमा।
च्वाचे खाएपछि त फेरि नुहाउनु पर्छ नि फेरि। च्वाचे बिहा तँलाई म यस्तो दिन्छु त लु, खाने भने तिमीहरू दुईजना त नुहाउनु पर्छ नि फेरि।
मामु तपाईँले मलाई नसमान्नु, म अहिले ठुलो भइसक्यो है।
हातले खानु क्या।
नजिकै लगाइरहेको छु त पागल नि। खोइ ल यो मासु फाल्न पाइँदैन है,
हेर्नु यहाँनिर मेरो भात, म चाहिँ भुजासँग खान्छु, भातसँग खाँदिनँ, त्यसैले।
लिनुहोस् हजुरलाई।
यहाँ हेर्नुहोस् मेरो भात।
मेरो भात
च्वाचे हातले खाने गम के गम के को केले खाने?
केले खाने? हातले खाने?
अनि मासु त त्यो के गरी बसेको त अहिले त्यो तेरो त अहिले त्यो लुगामा जाँदैन, गएर नुहाउने
त्यो भाँडा धुनु बस्छ बाहिर त प्लास्टिक लिएर आएको। कसरी बस्ने त? कसरी बस्ने त?
यसरी म जसरी।
त्यसरी बस्नै आउँदैन त मलाई।
खोइ त मलाई भात
त्यहाँनिर चाहिँ चिसो हालिरहेको छ हेर्नु, त्यो चाहिँ नखाने अघि नै खाइसक्यो त्यसले चाहिँ।
पस्किएको छैन,
हामी चाहिँ भर्खर निकालेर लिएर आएको हो, त्यही भएर यतिखेर खानु थालेछ।
मामु हाल्नु तपाईँलाई।
आमा म त कसरी बस्नु हौ।
ए तपाईँलाई म
लुगामा नजाने पार्ने फेरि के उयो
मिठो होला चाखुमै। हेर्नुहोस्
यतिले खानु। कसलाई कसलाई हाल्यो मैले चिसो, कसलाई हाल्यो हाल्यो। त्यो भात प्लेट दिनु।
अब कसलाई पनि नसुन्नु मान्छेहरूले राम्रो।
कस्तो लाग्यो तिमीलाई? मलाई पनि मिठो लाग्यो। अरू पनि कस्तो लाग्यो?
त्यो सफा हो कि फोहोर हो मलाई के थाहा त अनि।
मिठो।
नानो
मासु एकदम मिठो भएको छ। सुँगुरको मासु दिदीलाई पनि देखा कस्तो भएको छ भनिदिनु।
ठुलो हो क्या अब।
बुङ्गुरको मासु।
यसरी खानुपर्छ सुँगुरको मासु।
मलाई मिठो लागिरहेको।
यसरी बसेर खानुपर्छ, अब घरभित्र लग्नु हुँदैन, त्यही भएर।
अनि त्यो लुगामा जान्छ नि फेरि, त्यही भएर।
जाँदैन, ध्यान दिएर खानुपर्ने हुन्छ। अनि कस्तो छ हेर नि त्यहाँ।
राम्रो।
भात चाहिँ
भयो, लाउनुपर्छ। हामीले चाहिँ सुँगुरको मासु खाएपछि सुँगुर कि के अरे?
सुँगुरको।
होइन, अघि त्यो मान्छेले के भनेको त?
बुङ्गुर।
बुङ्गुर भन्दा रहेछ क्या। खाइसकेपछि यस्तो गर्नुपर्छ हाम्रो गाउँतिर चाहिँ। हाम्रो चाहिँ घरमा नहुने कारणले गर्दा आज फुपू घरमा आएर खाएको थियो। फुपूले मलाई हिजै बोलाउनु भएको थियो, त्यही भएर।
यसरी लाउनुपर्छ सबै चोक्याएर।
डर अघि नै के तितो सबैलाई।
हातमा पनि लाउनुपर्छ नि फेरि।
खाए के छ? आउनु आऊ।
तितेपाती लाउनु है।
लाग्यो लाग्यो। तिम्रो फर्स्ट टाइम हो कि होइन? त्यसलाई देखा, तिम्रो फर्स्ट टाइम कस्तो लाग्यो भन।
राम्रो।
यसले खाँदै खाँदैन थियो नि।
उसको चाहिँ फर्स्ट टाइम हो। हामीले चाहिँ खाएर खाएर सक्यो फाइनली गाइज। म चाहिँ चोखी पनि सक्यो।
उसले राम्रोसँग चोकेको छैन, भित्र जाने।
कसरी?
एकछिन एकछिन बाहिरै बस्नुपर्छ कि।
मलाई चाहिँ थाहा छैन यस्तो।
म झन्
उसलाई थाहा। त्यसले चाहिँ नै खाइसक्यो हो।
मैले 3 बजे
यहाँ माम चाहिँ खाँदै हुनुहुन्छ। माम, कस्तो लाग्यो? कस्तो लाग्यो त्यो?
अझ
राम्रो लाग्यो? राम्रो छ कि छैन भन्नु न।
मिठो छ।
मिठो लाग्यो अरे। यहाँनिर भाइ पनि चोखिँदैछ।
यसरी दल्नुपर्छ तितेपाती सुँगुरको मासु खाएपछि।
मैले पनि अघि यसरी नै दलेको थिएँ मुखमा, त्यही भएर। सो गाइज, म चाहिँ अब एकछिनपछि चोखेपछि अब घर जानुपर्ने हुन्छ, त्यही भएर अब अर्को भ्लगमा भेटौँला साथीहरू। सबैजनाले माया गरिदिनु होला, मेरो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू, सबैजना माया गरिदिनु होला है त। यहाँ हेर्नु, हामी चाहिँ यहाँ मासु सुकाइरह, अब यो जानुपर्ने हुन्छ। बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला, बाई।